पावर सेन्टरहरूले कारण देखेर नयाँ समीकरण बनाए नबनाई नछोड्ने ठाउँमा पुगे, रविलाई सजाय भइहाल्छ होइन। होइन, अब त्यो देखेनन् र उनीहरूसँग यिनीहरू गएर अलिक खुसामती गरेर आत्मसमर्पण गरे भने र यो सत्ता यताउता टिकाउने काम गर्न पर्यो भने हुँदैन। अब मैले त उनलाई राजनीतिक मान्छे देखाएँ होइन, उनलाई मैले दिएको नाम चाहिँ चटकी भनेको छु। त्यस कारण यिनीहरू कुनै नयाँ होइनन्। पहिलो कुरा एउटा के थियो भने यो सत्तासीनहरूसँगको असन्तुष्टि व्यापक छ। नेपाली जनता चाहिँ अनेक कोणबाट यिनीहरूले जनतालाई चाहिँ यिनीहरूको जेलभित्र राखेका छन् नि त, चार दिवारभित्र। तपाईँ हेर्नुहोस्, यिनका एनजिओहरू हरेक स्कुलका समितिदेखि खानेपानीदेखि धारा समितिसम्म यिनले कब्जा गरेका छन्। सहकारीको अधिकांश एमाले, सहकारीको अपराधी भनेकै एमाले हो नि त, मुख्य अपराधी डिजाइनर यही हो नि त। अनि काङ्ग्रेस र माओवादी सहायक सहयोगीहरू हुन्।
ऋषि कटेल सरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब आइजिपी मात्रै नभएर प्रधानमन्त्रीले संसदमा गएर रवि लामिछानेको बचाउ गर्नुभएको थियो होइन। अब यसरी आफ्नो होइन सत्ता गठबन्धनभित्रको नेतालाई बचाउनु ठिक हो यो अवस्थामा?
होइन, यो त कुरै होइन। स्वयं प्राइम मिनिस्टरको विरुद्धमा छ त केसेसहरू। तपाईँ रविको मात्रै कुरा गर्नुभयो भने प्रचण्डको विरुद्धमा प्रचण्डले के गर्यो भन्ने बारेमा तपाईँ नेपाली मिडियामा छैन?
छ,
आवाज त उठिरहेको छ त, होइन?
उठेकै छन्
त्यो चाहिँ क्यान्टोनमेन्ट घोटालाको जाँचबुझ गर भने उही नै अभियुक्त छ त। जनताले आवाज उठाएको छैन, त्यसकै संसदमा पनि अब रिस उठेपछि उठाइहाल्छन् होइन। एनसेल प्रकरणमा 20 अरब रुपियाँ चाहिँ प्रचण्डले घोटाला गरेका छ भनेर त सिधै आवाज छ त होइन। बाबुराम भट्टराईले त अझ चाहिँ बुढी गण्डकीमा खाएको हो, नभए म झुन्डिन्छु सम्म भनेर सार्वजनिकै आरोप छ त होइन। बाहिर चाहिँ नि बाँकी रहेका हतियार तस्करी गरेर बेच्न लगेको कुरा मैले पक्रेर ल्याएर यहाँ राखिदिएको छु भनेर त भनिरहेका छन् त। अनि उही अभियुक्त हो होइन, प्रचण्ड अभियुक्त होइन। जनताले सारा मिडियाले अभियुक्त गरेको छ र अरू कैयौँ कमिसनका अनैतिकताका खेलहरू उसका छन्। जस्तो भनौँ न, लार्केन प्रकरण मान्छे भनिरहन्छन् त, मलाई अरूले भनेको र त्यो माओवादी केन्द्रको पोलिट ब्युरो सदस्यले मलाई भनेको लार्केनलाई लिएर आउँदा प्रचण्डले 5 करोड खाएर ल्याएछ भन्छन् होइन। यस्ता खोतल्ली कुरा त कति छन् कति छन्। राम्रोसँग जाँच पडताल गरेर समातेर सिस्नु पानी लाउने हो भने बल्ल थाहा हुन्थ्यो, अब कसले लाउने। अब ओलीका कुरा तपाईँ देखिहाल्नु भएको छ, गिरिबन्धुदेखि लिएर ओम्नी र यतिदेखि लिएर के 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 चाहिँ यो अभियुक्त र अपराधी हो भनेर आम मिडियाले जनमतले भनिरहेको छ। शेरबहादुरका त झन् भाउजूदेखि सम्म सबै जोडिया छ। अनि रवि शाह पनि अभियुक्त हो।
राष्ट्रिय भाउजू।
प्रचण्ड, रवि, ओली, शेरबहादुर सबै त यी त भ्रष्टाचारका अभियुक्तै हुन् नि, कमिसनखोरीका।
अब जस्तो अपराधबाट बच्नको लागि नि सत्ता छोड्दै छोड्दैनन् होइन। यसअघिका जति पनि स्क्यामहरू, प्रकरणहरू, काण्डहरू जति पनि छन् ती सबैबाट पार पाउँदै गए नेताहरूले होइन। अब रवि लामिछानेसम्म आइपुग्दाखेरि होइन मुद्दा अदालतमा, सर्वोच्च अदालतमा हुँदै गर्दाखेरि पनि सत्ता छोड्न चाहँदैनन् भनेपछि नयाँ आउने नेताहरूले पनि पुरानैको सिको गरिरहेको देख्नुहुन्छ कि के छ?
होइन, यो नयाँका बारेमा त मैले त अलि पहिलेदेखि नै भनेको छु होइन। एक दिन कुन चाहिँ टेलिभिजनले मलाई कस्ता हुन् यिनीहरू भन्थे, रविकै बारेमा स्पेसलाइज गरे, यसो नगरौँ कि भने होइन गरौँ भने। अब मैले त उनलाई राजनीतिक मान्छे देखाएँ होइन। उनलाई मैले दिएको नाम चाहिँ चटकी भनेको छु। कुरो रवि लामिछाने भने चटकी हो। अब मान्छेहरूले चटक कहिले कहिले हेरिदिन्छ कि, र मैले त्यो बेला एउटा उदाहरणै दिएको छु, साँच्ची नै मैले रियल उदाहरण दिएको भएकै घटना कि। म एमसिसीको विरुद्धमा कलङ्की चोकमा भाषण गर्न गएको थिएँ, यो कोण सभा भन्नुहोस्।
मेरो त्यो भाषणको सभामा एमसिसी त राष्ट्रिय मुद्दा थियो त, त्यो आम नेपाली जनताले चासो साथ बुझ्नुपर्ने कुरा थियो, देशसँग जोडिएको मामला छ। त्यो मामलामा मान्छे पातलो पातला छन्, अलि उता मञ्चबाट हेर्छु आफ्नोमा पातलो पातलो मान्छे छ, अलि पर हेरेको त मान्छे थुप्रो चाहिँ गोल भएर ताली लगाइरहेछ। के हो त्यहाँ, कसले चाहिँ भाषण गरेको छ के छ भने त सपेराले चटक देखाएर छ। हाम्रो भाषणमा भन्दा सपेराको चटक हेर्ने मान्छे डबल थिए, कुरो हुँदैन नि। अब त्यो रविको पनि कुरा त्यही हो, सपेरा ल्याएर थापिदियो, सपेरा बनाइदियो, अनि त्यो सपेरालाई हेर्न मान्छे एकपल्ट गयो, फेरि त्यो एकपटक सपेरा चटक हेरे मान्छेले तपाईँ हेर्नु होला दुनियाँको नियम छ, अर्कोपल्ट फेरि गएर ऊ त्यो सपेरा हेर्दैन। रविको पनि देखे त साँच्ची नैको चटकी आएछ, देखायो सर्पको जादु होइन, जादु देखायो, मान्छेले जादु हो क्यारे भने होरे गए हेरे, भोट पनि हालेका छन्। अब तपाईँ अहिले जनमत बुझ्दै जानुभयो भने मलाई लाग्छ दिगदार हुँदै गइसक्यो हुनुपर्छ, किनभने अब ती मान्छेले फेरि हेर्दैन। अब यिनीहरूको बिचमा नयाँ के छ भन्नुहोस्, नयाँ के छ? नयाँ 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 भनेर मान्छेहरू भन्छ। नयाँ बन्नलाई त नीतिगत नयाँ हुनु पर्यो, व्यवस्था यिनीहरू यही मान्ने होइन, सामाजिक आर्थिक प्रणाली यही मान्ने, अनि के को नयाँ? नयाँ हुन त नयाँ नीतिगत कुरा चाहियो त, चाहिएन। उनीहरूको त जम्माजम्मी निकालेको कुरा के हो भने यिनले भ्रष्टाचार गरे म गर्दिनँ भनेको थिएँ। तपाईँ सुन्नुहुन्छ त, अब चटक देखियो नि, केपी ओली को को जाति प्रचण्डहरूलाई टुँडीखेलमा गएर यिनका भ्रष्टाचार नाका डाँडीमा हान्छु भन्थ्यो त्यो रवि। त्यो चटक रमाइलो लाग्यो नि त मान्छेलाई, नाकै डाँडीमा हान्छु भनेपछि हान्छ क्यारे भनेर भोट हालिदिए। अहिले जनताले के देख्यो भन्नुहोस् त? केपी ओली र प्रचण्डको दासत्व स्वीकारेर म त्यहीँ बसेर खान्छु भन्न गयो, रियालिटी देखियो नि त, देखिएन? अनि त्यो प्रश्न देखिसकेपछि अनि फेरि त्यो रविका कुरा लिएर भोलि जनताले चाहिँ यो चटकी फेरि चटक देखाउँछ भनेर पत्याउँछ कसैले? त्यस कारण यिनीहरू कुनै नयाँ होइनन्। पहिलो कुरा एउटा के थियो भने यो सत्तासीनहरूसँगको असन्तुष्टि व्यापक छ। नेपाली जनता चाहिँ अनेक कोणबाट यिनीहरूले जनतालाई चाहिँ यिनीहरूको जेलभित्र राखेका छन् नि त, चार दिवारभित्र। तपाईँ हेर्नुहोस् यिनका एनजिओहरू हरेक स्कुलका समितिदेखि खानेपानीदेखि धारा समितिसम्म यिनले कब्जा गरेका छन्, वन समितिसम्म यिनका कब्जामा छन्। तपाईँ देख्नुहुन्छ नि गाउँ गाउँमा जानुहोस् त, अनि त्यो वन नभए एक दिन जनताको जीवन चल्दैन, पानी खान पाउँदैनन्। यिनीहरूको तपाईँ चुनाव हेर्नुहोस् त, त्यो खानेपानी समितिमा लाखौँ खर्च गरेर चुनाव हुन्छ। त्यहाँ गाउँहरूको खानेपानी समिति हुन्छ नि तराईतिर पहाडतिर जता नि, त्यो समितिमा एमाले काङ्ग्रेसहरूका गुट बनाएर प्यानल बनाएर गठबन्धनले जित्यो एमाले जित्यो भनेर त्यस्तामा चुनाव हुन्छ। र यी सबै कब्जा गरेका छन् यिनीहरूले। अब प्रशासन उनीहरूको कब्जामा छ, अनि तलका सबै जनतासँग जोडिएका चिज उनका कब्जामा छन्। अब सहकारी भन्नुहोस् न, सहकारीको अधिकांश एमाले, सहकारीको अपराधी भनेकै एमाले हो नि त, मुख्य अपराधी डिजाइनर यही हो नि त। अनि काङ्ग्रेस र माओवादी सहायक सहयोगीहरू हुन्। अब सहकारीका माध्यमबाट जम्मै कब्जा गरेका छन्। बिहा यसो चाहिँ घरमा दुई पैसा चाहियो भने त्यसैको दैला नगए पाइँदैन। अनि के गर्ने, कहाँ जाने भन्नुहोस् त? सहाराविहीन भएर कैद भएका जनताले उनलाई रोएर भोट हालेका छन्। अब कोही कोही नयाँ आएर चाहिँ नि यिनको सहाराबाट मुक्त गरिदिन्छु भन्दा हो कि त भन्ने आशाले केही केही मान्छेहरूले त्यो दाम्लो छिनाएका हुन् र त्यसको चाहिँ दुरुपयोग यो रविहरूले गरेका छन्। त्यस कारण मलाई त लाग्छ यस्तै चालले हिँड्छन् यिनीहरू भने यिनीहरूले अर्को पटक त योभन्दा ठुलो अब सजाय खान्छन्। ओलीहरूले भन्दा धेरै सजाय गर्नुपर्ने ठाउँमा यिनीहरू छन्, किनभने जनताको त्यो जनमतलाई यिनीहरूले त अत्यन्तै दुरुपयोग गरे त। हामी यिनले भ्रष्टाचार गरेका छन्, यिनले जनताको विरुद्ध काम गरेका छन्, हामी जनताको पक्षमा काम गर्छौँ, यिनलाई सजाय दिन्छौँ, त्यसकारण तपाईँहरूले हामीलाई चाहिँ नि सहयोग गर्नुहोस् भन्या हुनाले त्यो म त्यही रविले चुनाव जितेको ठाउँमा गएको थिएँ। हेर्नुहोस्, चुनावमा उठ्या बेला त्यो पदमपुर एरियामा त्यहाँ एमालेको नगरपालिका सबै जित्या छ, सबै भोट चाहिँ रविलाई हालिदिएको छ। 20औं वर्षदेखि एमालेमा आस्था गर्ने मान्छेले त्यसलाई भोट हालेका छन्। अब तिनले के भने होलान् भन्नुहोस् त। त्यस कारणले अहिले त म त के देखिरहेको छु भने पुराना सत्तासीनहरूले जे अपराध गरेका थिए जनतालाई ढाँटेर चाहिँ यो नयाँ भन्नेहरूले झन् ठुल्ठुला अपराध गरिरहेछ। यिनकै दास बनेर यिनकै पछाडि लागेर जसलाई सजाय गर्नुपर्ने हो, जसको विरुद्ध जनताले चाहिँ जनमत दियो, तिनका दौरा फेर समातेर हिँड्नेहरू नयाँ हुन्छ।
अब म एउटा कुरा जोडिहालेँ होइन, यो बजेटमा अथवा प्रचण्ड सरकार नेतृत्वले सहकारी पीडितहरूलाई 77 करोड दिइसक्यौँ हामीले, अथवा पीडितहरू जो हुनुहुन्छ उहाँलाई सरकारले क्षतिपूर्ति स्वरूप केही पैसा दिने भन्ने जो कुरा उठ्यो नि, यसले के इङ्गित गर्छ अब सहकारीसँग सम्बन्धित कुरामा?
होइन, यसो होला उनीहरूको मान्छेहरूले कहाँ कहाँ चाहिँ नि खाछन् नि, ती ती अलिअलि दिएका होलान् के। जस्तो भनौँ न, यसकै मन्त्री छैन के अरे त्यो जलस्रोत मन्त्री शक्ति बस्नेत, तपाईँ सार्वजनिक आए होइन तपाईँहरूको मिडियाबाट सहकारीको अपचलनकर्ता र सहकारीको एउटा ठग चाहिँ शक्ति बस्नेत हो भनेर।
बस्ने।
अब यस्तै यस्तै छन् नि त तल एमालेका छन्, माओवादीका छन्, सहकारीमा चाहिँ कब्जा गरेर ठगेर खाएर हिँडेकाहरू। जस्तो मान्नु न उहाँ चाहिँ नि एमालेको चाहिँ एउटा ढोरपाटनतिर कताको मेयरै छ होइन, खाएर हिँडेको छ। अब के गर्ने, त्यसलाई यहाँ कसरी फिर्ता ल्याउने त आफ्नो मेयरलाई भन्नु त, त्यो कतैबाट त दिन पर्यो। हो, त्यस्ता त्यस्ता उनका ठगहरूका पैसा अलिअलि दिएका छन्। त्यो आम जनतासँग त्यसले त्यत्रो ठुलो चासो राखेको छैन, दिएका त्यसरी दिएका छन्। उनका माओवादीका, एमालेका, अब काङ्ग्रेसैका पनि कोही ठग रहेछन् भनेर जोगाउनु पर्ने ठाउँमा छ भने अब त्यस्ता ठाउँको लागि चाहिँ नि उनीहरूले यो बजेट खर्च गरिरहेछन्। आफ्नो मान्छेलाई त चोख्याउनु पर्यो नि कम्तीमा।
अब सहकारीको जति पनि अहिले आन्दोलनहरू उठिरहेको छन्, जति पनि ठगी प्रकरणहरू भइरहेका छन् नि, यस्ता कुराहरूलाई यो सरकारले दिने यो सहयोगले सामसुम पार्न सक्छ कि सक्दैन?
होइन, उनीहरूको प्रयत्न हो, तर असाध्यै ठुलो स्केलमा छ र आम जनता पीडित छन्, सहज चाहिँ छैन, सहज छैन। यति कुरा के भयो भन्नु होला भने अरू राजनीतिक शक्तिहरू हामीहरू जस्तै भनौँ न, हामीहरू जस्ताको अकर्मण्यता पनि म त आफैलाई भन्ने पक्षमा छु, हामीहरू जस्ताको अकर्मण्यताले पनि यिनीहरूलाई राहत भइरहेछ भनेको छु। जनता यत्रो ठुलो आन्दोलनमा छ अहिले। यो पीडित पक्षहरू जस्तो भन्नुहोस् न, तपाईँ देख्नु भएको छ सहकारी पीडित लाखौँ छन्, त्यो वित्त के लघुवित्त पीडित छन्, मिटर ब्याज पीडित छन्, त्यो त सब भुइँतहका जनता हुन् के तिनीहरू खुट्टा फुटाएर 26 दिनदेखि काठमाडौँ आएका छन् होइन। अब यता किसान, दुध किसानको अवस्था त्यस्तै छ, उखु किसानको अवस्था त्यस्तै छ, तरकारी किसानको अवस्था त्यस्तै छ। भनेपछि त त्यो लाखौँ लाख जनता चाहिँ यसमा पीडित छन्। त्यति हो कि यो पीडित जनतालाई चाहिँ अलिकति सङ्गठित गरेर उनीहरूको न्यायको लागि सङ्घर्षको नेतृत्व गर्ने शक्ति कमजोर भइरहेछ। अब त्यो शक्तिको लागि काम गर्नुपर्ने वास्तवमा भन्दा हामीहरूले हो होइन। अब हामीहरूमा त्यो तागत निर्माण हुन सकेको छैन, जसले गर्दाफेरिमा उनीहरूले खेलबाड गर्न पाइरहेछन् र उनीहरू अरू धेरै खेलबाड गर्छन्, नाटक गर्छन्, सम्झौता गर्छन्, फेरि पठाउँछन्, सानोतिनो यसो रकमहरू फ्याँक्छन्, गरिरहलान्। तर यसले लामै समस्याको समाधान गर्ला जस्तो मलाई लाग्दैन।
अब अन्ततिर पनि छौँ होइन, यो रवि लामिछानेको केसमा चाहिँ सत्ता स्वार्थ जोडिएर फैसला हुन्छ होला कि वास्तविक छानबिनै?
त्यही अहिले मैले भनिहालेँ नि तपाईँलाई, रविले अब पावर सेन्टरहरूले यदि चाहिँ अघि मैले भनेको कम्बिनेसन, कथित नन वाम कम्बिनेसन निर्माणको बाटोमा जान लागे र रवि त्यसमा बाधक बन्यो भने यसले सजाय खान्छ हैन। उसको अगाडि त्यो बाटोमा आत्मसमर्पण या आत्मसमर्पण गर्नु पर्यो या छोड्नु पर्यो या चाहिँ त्यो बाटोमा जानु पर्यो। होइन, त्यो कम्बिनेसन चाहिँ नि धेरै दह्रो रूपमा गएन र अहिलेको सत्ता समीकरणलाई नरमै कुरा आउन थाल्यो भने यतातिर अहिले प्रचण्डले गएर होइन ओलीसँगको सम्बन्ध सुधारको लागि प्रयत्न गर्नुपर्छ भन्ने बाटो पनि खोल्या छ अरे उहाँ, होइन, यसलाई साह्रै एन्टोगोनाइज गर्न भएन भन्ने ट्रेन्ड पनि दिल्लीमा जबरजस्त उठ्या छ अरे भन्छन्। अब यदि त्यस्तो उठ्यो र नरम नरम कुरा बनिरहेर जबरजस्त यो सरकारलाई गिराउनु पर्ने अवस्था बन्ने महसुस गरेनन् भने रविलाई सजाय हुँदैन। त रविलाई हुने सजाय त्यसैमा निर्धारण गर्छ। तपाईँ यो सरकार गिराउनु पर्ने पावर सेन्टरहरूले कारण देखेर नयाँ समीकरण बनाए नबनाई नछोड्ने ठाउँमा पुगे रविलाई सजाय भइहाल्छ होइन। होइन, अब त्यो देखेनन् र उनीहरूसँग यिनीहरू गएर अलिक खुसामती गरेर आत्मसमर्पण गरे भने र यो सत्ता यताउता टिकाउने काम गर्न पर्यो भने हुँदैन। सजायको कुरा त त्यसरी निर्धारण हुन्छ कि यहाँको कानुनले अदालतको न्यायाधीशले बसेर निर्णय गर्ने हो र यो पोलिटिकल सिङ्गो फेनोमेनालाई र पावर सेन्टरहरूको चाहिँ दबाबलाई याद गरेर निर्णय हुने कुरा हो नेपालमा।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।